हुनेवाला लिम्बूको ज्वाइँ। ल यो चाहिँ भ्लगमा आउनुपर्छ है, होइन?
आउनु पर्यो। कसो बिचरा हाम्रो
क्यामेरा खाइन्छ फेरि।
भेलो मान्छे जस्तो देखिरहेको।
म कस्तो रिक्समा हिँडिरहेको छु, गर्मीले त हैरानै बनाउँछ यार।
विवास अल्ल्या अल्ल्या दाइ नरक छ है, नरक छ।
हेर पहिलाको बानी त्यसै लिम्बूको ज्वाइँ हुन्छ त होइन, यति त सक्नु पर्छ। Hello guys, welcome to Kurumbang vlog र नयाँ भ्लगमा फेरि पनि स्वागत छ। आज पनि फेरि एउटा म्युजिक भिडियो सुट गर्नको लागि म निस्किरहेको छु। शैलेश भाइहरू मलाई स्ट्यान्डमा पर्खिराख्नु भएको छ।
ल त साथी हो, अहिले चाहिँ म घरबाट निस्केँ र अहिले चाहिँ म इलाम स्ट्यान्ड जाँदैछु। त्यहाँ चाहिँ शैलेश भाइले मलाई पर्खिराख्नु भएको छ। मलाई यहाँ भाइले फोन गरेर गरेर यहाँ घाममा उसलाई पर्खिन एकदमै गाह्रो भएको कारणले मलाई फोन गरिरहेछ। ऊ यहाँनिर बसिरहेछ, मलाई देखेछ।
किन निस्केको हो? गाइस, आज हाम्रो भाइ सिमोटको वान अफ the famous भाइसँग फेरि पनि भेट भएको छ। ल अब हामी अहिले झिल जाँदैछौँ। झिल जाने बाटोहरू तपाईँहरूले यो दृश्यहरू हेर्दै जानु होला है त।
ल साथी हो, अनि अहिले चाहिँ हामी झिलतिर लाग्दैछौँ। सो यो झिलको लागि चाहिँ तपाईँहरू अहिले हामी काकडभिट्टा जाने बाटोतिर छौँ। अनि ठ्याक्क यहाँ सिटी सेन्टरको तपाईँहरू सिटी सेन्टर आए पछाडि चाहिँ तपाईँहरू लेफ्ट टर्न गरे पछाडि चाहिँ यहाँ सुब्बा चोक जाने बाटो आउँछ। अनि यो बाटो नछोडिकन सिधै तपाईँहरू गएर चाहिँ त्यस पछाडि चाहिँ राइट टर्न आउँछ। अहिले चाहिँ बाटो अलिकति ग्राभल छ। सो तपाईँहरू बिस्तारै जानुभयो भने एराउन्ड 5 मिनटमा पुग्छ। सो तपाईँहरूको फर्स्ट टर्न आउँछ, दो बाटो आउँछ। फर्स्ट टर्नको तपाईँहरू राइट टर्न लिएर चाहिँ सिधै जानुभयो भने चाहिँ अब यहाँ हामी माता मन्दिर पुग्यौँ। अनि माता मन्दिर चाहिँ ठ्याक्क फेरि तपाईँहरूको लेफ्ट साइडमा एउटा मन्दिर आउँछ, त्यो मन्दिरकै छेउमा फेरि लेफ्ट टर्न छ। अनि अहिले हामी यहाँ लेफ्ट टर्न पसिसक्यौँ र त्यो बाटो सिधै आइसकेर फेरि त्यहाँबाट तपाईँले राइट टर्न एउटा पिच भेट्नुहुन्छ। त्यो पिच फेरि तपाईँहरू कन्टिन्यू अगाडि जानुभयो भने चाहिँ त्यहाँ फेरि दो बाटो आउँछ। त्यो अहिले म तपाईँहरूलाई देखाउँछु। अनि अब यहाँदेखि चाहिँ तपाईँहरूको राइट टर्न, मैले अघि जुन दो बाटोको कुरा गर्दै थिएँ, यो राइट टर्न यही नै हो। त्यस पछाडि उहाँ पर देख्दै गर्नुभएको त्यो जङ्गल चाहिँ सालबारी झिल हो। अनि सो गाइज, आज चाहिँ हाम्रो यो सुटिङ यही नै रहेको छ। सो बिर्तामोडबाटको नजिकैको एउटा घुम्ने ठाउँ चाहिँ यो झिल सालबारी पनि रहेको छ। र गाइज, अब हामी यहाँ बाइकहरू पार्किङ गर्छौँ। त्यस पछाडि सायद हाम्रो भाइहरू यहाँ अघि आइसक्नु भएको छ। अनि अब यहाँ बाइक पार्किङ गरेर चाहिँ यहाँ सुटिङको लागि चाहिँ हामी तयार हुन्छौँ गाइज।
कता यता हो? यहाँ त यार हाँगाहरू झरिदिन्छ यार यो। ल गाइस, हामी अहिले झिल आइपुग्यौँ। तपाईँहरूले अहिले भर्खर झिल आउने बाटोहरू देख्नुभयो। सो यो झिल सालबारी चाहिँ बिर्तामोडको वान अफ the यसो ह्याङआउट गर्ने ठाउँ नजिकै, बिर्तामोड नजिकै। यो बिर्तामोड नै पर्छ होला होइन कि कहाँ पर्छ?
अर्जुनधारा पर्छ।
ए अर्जुनधारा पर्छ, तर बिर्तामोडकै छेउमा छ टाँसिएको। सो यहाँ चाहिँ अब नेचुरल ब्युटीहरू अनि यसो पार्कहरू पनि छ। यताभित्र चाहिँ तपाईँको टिकट काटेर जानुपर्छ। सो गाइस, तपाईँहरूलाई नेचर मनपर्छ भने चाहिँ एकदमै रमाइलो छ है यो ठाउँ। तपाईँहरू पूर्व आएको बेलामा, बिर्तामोड आएको बेलामा चाहिँ तपाईँहरू यस ठाउँमा आउनु होला। एकदम दामी दामी अहिले नयाँ पलुवाहरू पलाएर दामी देखिरहेछ।
आशिष दाईसँग भेट भयो नि त।
ए ए ए अँ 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 अँ
तपाईँ पनि हुनुहुन्थ्यो त कलमा होइन त्यतिखेर? विश्वासलाई पनि भेटेँ।
ए हो,
विश्वासलाई भेटेँ होइन।
के भन्न चाहन्छौ विश्वासलाई?
सम्झेको छु, त्यति भन्न चाहन्छु। भेट भयो, खुसी लाग्यो। 2 वर्ष पछाडि साथीहरू पनि जाने अरे नि त बाहिर, दुईजना ठुलो हुँदै थियो, लामो गफ भयो, घुम्यौँ मऱ्यौँ, रमाइलो।
जापानबाट पनि सम्झिन्छु होइन? अँ अँ अँ
सुटुक्क बे गरेर है साथीहरूले विश्वास हो।
इन्भाइट गरिदिनु खुसी लाग्यो।
ए ए इन्भाइट गरेन?
इन्भाइट छैन साथीहरू।
ल इन्भाइट छैन।
जुरेल भाइ के यस्तो इन्भाइट छैन है? आमामामा
होइन, त्यो सुरज दाइले फोटो हाल्दा पो थाहा पाएको।
तेरिका यार, उसले त भनेपछि जुरेलले त तिम्रो होइन, जुरेलले त तिमीहरूलाई साथी नै सम्झेको रहेन रहेछ त अनि है।
दुश्मन छैन तर
ओ ल हुनेवाला लिम्बूको ज्वाइँ ल यो चाहिँ भ्लगमा आउनुपर्छ है होइन? हो कि आउनु पर्यो, दबाब दिने हो, हामी एक हुने हो, दबाब दिने हो।
आउनु पर्यो। खोइ त्यो भाइहरू किन नआएको? एकछिन
ल गाइस, उहाँ चाहिँ हाम्रो लिम्बूको हुनेवाला ज्वाइँ हो र त्यो पनि कहाँको लिम्बू भन्दा ताप्लेजुङको लिम्बू होइन त?
अब आउने भन्नु पऱ्यो नि, ताप्लेजुङकै हो।
ताप्लेजुङको है।
र अहिले चाहिँ सुटिङ स्पटमा हाम्रो अरुण दाइ एकदम बिजी हुनुहुन्छ।
ल हामीले एकछिन यहाँ घुमघाम गऱ्यौँ, एकछिन रमाइलो गऱ्यौँ। अनि मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, सो टिकट काटेर जानुपर्ने ठाउँ चाहिँ यही नै हो। यहाँ चाहिँ अब यसो तपाईँहरू फ्यामिली पिकनिक पनि आउँदा मिल्यो, साथीभाइहरूसँगै यसो होइन, गर्मी लाग्यो भने यसो जङ्गलको शीतलता ताप्नु पनि आउँदा हुन्छ। तर मलाई चाहिँ जङ्गलमा झन् गर्मी लाग्छ क्या। तपाईँहरूलाई यसो ग्रिनेरी चाहियो होइन, शीतलता चाहियो भने चाहिँ you can come here and spend time. यही हो, यहाँभित्र पस्ने चाहिँ यहाँभित्र हो। अनि बाई the way यो बाटो चाहिँ गएर चारली बुट्टाबारी निस्किन्छ यो। ल अहिले चाहिँ हामी सुखानी जान आँटेको यहाँबाट। सुखानी अर्को लोकेसन, अनि आजको मेरो ड्राइभर उहाँ हुनुहुन्छ। सुखानी भन्ने ठाउँ चाहिँ म पहिलोचोटि जाँदैछु।
ल साथी हो, अब चाहिँ हामी सुखानीतिर हामी लागिरहेको छौँ। सो यहाँको मलाई डिरेक्सन चाहिँ खासै राम्रो थाहा छैन किनकि भित्रको बाटो हो। मेन बिर्तामोडदेखि मेन जाने बाटो, अर्जुनधारा जाने बाटो चाहिँ बिग्रेको कारणले त्यो कन्स्ट्रक्सन हुँदैछ, त्यो भएको कारणले अहिले भित्री बाटो चल्दै रहेछ। सो यो बाटो पनि मलाई एक्ज्याक्ट मलाई खासै थाहा छैन। अहिले चाहिँ हामी अर्जुनधारा आयौँ। सो यो अर्जुनधारा चाहिँ तपाईँहरूको यहाँ चाहिँ के भनाइ छ भने चाहिँ एकचोटि अर्जुनले चाहिँ यहाँ आएर आफ्नो गाईहरूको लागि चाहिँ बाँध हानेको छ अरे। अनि अर्जुनधारादेखि अलिकति माथिको स्टेसन चाहिँ शनिसरे हो। ल अहिले चाहिँ हामी शनिसरे पनि पुगिसक्यौँ गाइज। मलाई जहाँसम्म लाग्छ यो शनिसरे नै होला। यहाँ चाहिँ मेरो पहिलोचोटि म अर्जुनधारादेखि माथि कटेको थिइनँ। सो अहिले चाहिँ हामी शनिसरे कटेर पनि अलि सुखानीतर्फ हामी लाग्दैछौँ। अनि अब यो चाहिँ हाम्रो इलाम र झापाको बोर्डर नजिक नजिक पुगिसक्यौँ। सो अब बोर्डर ऊ यहाँ पर त्यहाँ बोर्डर हो देख्दै हुनुहुन्छ है गाइस। यो चाहिँ अब यहाँ चाहिँ बोर्डर हो।
ल साथी हो, अहिले चाहिँ हामी इलामको बोर्डरभित्र प्रवेश गऱ्यौँ। झापालाई बिदाई गरेर हामी अहिले चाहिँ इलामभित्र प्रवेश गरेका छौँ। अहिले हामी इलाम जिल्लाभित्र छौँ है गाइस। यो अहिले चाहिँ हामी सुखानी भन्ने ठाउँमा आइपुग्यौँ। अनि अहिले चाहिँ हामी शहीद स्मारक पार्क आइपुगेका छौँ। यो पार्क चाहिँ बन्दै गरेको पार्क रहेछ, राम्रै छ, ठ्याक्क रोडकै छेउमा रहेछ। यहाँको मेन हाइवे यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ इलाम जान्छ। हुन चाहिँ अहिले हामी इलाममै छौँ। अनि यो चाहिँ एकदमै मजाको फन पार्क बनाएको रहेछ। जति बाहिरबाट इन्ट्रीमा जति नराम्रो देखिन्थ्यो, भित्र चाहिँ त्यति साह्रो नराम्रो चाहिँ रहेन रहेछ है। सो भित्र चाहिँ यसो अलिकति रमाइलो रहेछ होइन, मजाको।
बसन्तपुरभन्दा अलिक राम्रो है।
सुत न भाइ, सुत।
यहाँ सिरानी बनिँदैछ मेरो तयार, सिरानी बनिँदैछ मेरो यहाँ तयार।
नाक्से नदेखाउँ।
आउँदैन देवदाइरमा आउँदाखेरि सिरानी प्याट्ट झार्ने।
कसो बिचरा हाम्रो दिवस माङफङ। यी गर्नु त, यी गर्नु त।
क्यामेरा खाइन्छ फेरि।
भेलो बाजे जस्तो देखिरहेको। बिल्कुल बिल्कुल।
ल गाइस, हामीले सुखानीमा पनि सुट सक्यौँ। राम्रो रमाइलो छ यो सुखानी पनि। यो पनि तपाईँहरू बिर्तामोडबाट चाहिँ बिर्तामोडबाट आधी घन्टाको डिस्टेन्स रहेछ। अनि यो जुन यो बाटोहरू यहाँ चाहिँ मेन हाइवे छ, यो चाहिँ के भन्छ, के भण्डारी राजमार्ग त्यो रहेछ। अनि हामी चाहिँ विवश भाइ भर्खर आज काठमाडौँबाट आइरहेछ। अनि उसको चाहिँ आज निन्द्रा नपुगेर यहाँ सुतिरहेछ। सो उसलाई चाहिँ हामी छोड्ने प्लान गरिरहेछौँ। अब हामीले विवश भाइलाई हामीले छोड्यौँ यहाँ, सुतोस् यहाँ भरे घर कसरी आउँछ। अनि यो सबै चाहिँ उयो शैलेशेको प्लान हो। ल गाइस, रमाइलो रहेछ। यो अन्डर कन्स्ट्रक्सन हुँदै रहेछ। तपाईँ चाहिँ बिर्तामोडदेखि शनिसरे हुँदै आउनुपर्ने रहेछ। अनि यता माथिको चाहिँ झापा र इलामको बोर्डर चाहिँ क्रस गर्नुपर्ने रहेछ। ठ्याक्क बाटोमै रहेको छ गाइस। यहाँ म कस्तो रिक्समा हिँडिरहेको छु, यस्तो रिक्समा हिँडिरहेको छु, वान मिस गेम फिनिस। गर्मीले त हैरानै बनाउँछ यार। अस्ति 2 दिन चाहिँ लास्टै गर्मी भएको थियो, तातो हावा चलेर है तेरिका गाह्रो बनाएको थियो। मास्टर प्लान यहाँ चाहिँ यही मान्छे हो, यो मान्छे हो।
ओ विवश सर, हेलो विवश,
विवश,
विवश दाई,
विवश सर,
विवश दाई,
फेरि फेरि गरौँ।
ओ विवश सर, गुड नाइट।
विवश दाई,
कहाँ छु म? ल हाम्रो कुम्भकर्ण, हाम्रो कुम्भकर्ण भनेको चाहिँ उहाँले भन्नुहुन्छ।
अल्ल्या अल्ल्या दाइ नरक छ है, नरक छ। झुट बोल्ने के हो थाहा छ, झुट बोल्ने के, झुट बोल्ने के को भागीदार हुन्छ थाहा छ नि।
यो चाहिँ निन्द्रा पुग्यो।
अरुण दाइले गएर त्यस्तो कोटाउँदा पनि नउठेको तपाईँ।
क्यामेरा लानु।
ल गाइस, अब हामी यहाँबाट निस्केर हामी खाजा खान जान्छौँ। त्यस पछाडि अब अहिले नै भ्लग चाहिँ एन्ड भएको छैन है।
दाइ दाइलाई कोक ल्याइदियो यहाँनिर ल। ए रक्सी
ल गाइस, हाम्रो लिम्बूको ज्वाइँले पस्किँदै हुनुहुन्छ सेतो पानी। हेर पहिलाको बानी त्यसै लिम्बूको ज्वाइँ हुन्छ र होइन, यति त सक्नु पर्ने। ल गाइज गाइज गाइज, फाइनली खुसीको अनुहारहरू देखियो। भाइ प्रार्थना गर न।
गर्नु आज दाइ गर्नु न।
ल ल ल प्रार्थना। सिमट, सिमट। ल ल गाइज, आजको खुदनाबारीको मेरो ट्रिप यति नै रहेको छ। अब हामी यहाँबाट निस्केर जान्छौँ। त्यस पछाडि अब म ससुराली जानु छ। सो यो भ्लगलाई म यहीँ एन्ड गर्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भाइहरूको गीतलाई पनि एकदमै पर्खिनु होला, चाँडै आउँदैछ है, एकदमै दामी दामी गीतहरू आउँदैछ। ल guys, stay tune, bye bye.